मैले मरिगए पनि शिशिरलाई पठाउँदिनँ। त्यस्तो अपराधीको घरमा मैले शिशिरलाई पठाउनु भनेको म आफै जिउँदै मर्नु बराबर हो।
छ्या, तपाईँले पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ।
अनि जसले मलाई मार्ने योजना बनाएर यो हालत बनायो, मैले त्यस्तो घरमा शिशिरलाई पठाउँछु त? पठाउँदिनँ मैले मरिगए पनि। त्यस्ता घरमा मैले शिशिरलाई पठाउनु भनेको म आफै लास हुनु बराबर हो।
म बसन्त दाईको घर जाँदैमा तपाईँको यत्तिकै लास बन्छ भने बनोस्, म जसरी पनि गएँ।
ओइ केटा, एकछिन पख त। यो सब हुनु भनेको तेरो कारणले हो।
मैले के गरेकी छु र? तपाईँको यो अवस्था मैले बनाएकी हुँ र?
यस्तै हो भने मलाई तैँले र शिशिरले बसन्तेले गरेको जस्तै हालत गर्न बेर छैन।
त्यसका लागि त तपाईँको बेहोरा पनि त राम्रो हुनु पर्यो नि।
के गरेर मैले?
के गर्नु भएन त? म त विधवा केटी हो भनेर बसन्तेको आमाको मन बिगारेर बसन्तेको आमालाई माइत पठाएको होइन?
सही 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 विषय पक्रेको छ है।
अझै मैले के गरेर रे? त्यसरी बसन्तेको आमाको मन बिगारेर माइत पठाउनु हुन्थेन नि।
भनेपछि यो सब कुरा बसन्तेलाई तैँले भनेकी रहेछस् होइन?
मैले भने कि होइन, बसन्तेले खोइ कताबाट यो सब कुराहरू थाहा पाएछ।
सहनी कुटेर मरेर त रन्डीको हान्नु पर्ने।
अझै बढी हुन्छस्?
मार्यो मार्यो, कोही छ? शिशिर।
के को शिशिर? अझै रुन्छस्? शत्रु त मैले यो घरमा आफ्नै मान्छेलाई पालेर राखेको छु, मैले बाहिरको मान्छेलाई किन दोष दिनु? अब त खुरुक्क आफ्नो झिली झाम्टा बोकेर यो घर छोडेर जा।
राम्रो काम गरेको छ तिमीले।
तपाईँले घर छोडेर जा भन्दैमा जाने अनि बस भन्दैमा बस्ने हामी पराई घर आएका चेलीहरू पशुभन्दा तल्लो दर्जाका होइनौँ।
सही।
के अरे फेरि एकपटक भन् त, न अहिले नै खुरुक्क यो घर छोडेर जान्छस् कि जाँदिनस्?
जान्न।
यसलाई त फेरि एकपटक भन् त, यो घर छोडेर जान्छस् कि जाँदिनस्?
जाने ठाउँ देखाइदिनुहोस् अनि जान्छु। उति बेला बिहे गर्दाखेरि अग्निलाई साक्षी राखेर सात फन्का घुम्दाखेरि तपाईँले भगवान्सँग के बाचा गर्नुभएको थियो याद छ तपाईँलाई?
सही सही।
मैले बिर्सिसकेँ, गर अब के गर्न सक्छस्?
थुक्का पापी, मधु र बसन्तेको जिन्दगी बर्बाद पार्न खोज्दा खोज्दा नसकेर आज आएर आफ्नै घर र आफ्नै स्वास्नीको जिन्दगी बर्बाद पार्न खोज्दैछौ होइन तिमी? पापी, यस्ताले त अर्को जुनीमा कहिले पनि स्वास्नी भन्न नपाओस्। बसन्ते हो कि इन्द्रे कसले हो, यस्ताको त बरु हात खुट्टा भाँचेर कुचो बनाइदिनु पर्ने। बरु जिन्दगीभरि गुमु छोडेर बस्थे नि, किन टाउको मात्रै फोर्दैछ यसको।
फुक्क तेरो जिन्दगी, आज आफ्नै लोग्नेलाई यतिसम्म भन्न भ्याइस् होइन? अब यति भएपछि तँलाई यो घरमा एक मिनट पनि बस्न दिन्न।
पख तिमीलाई छोरालाई बोलाएर दुधको दुध पानीको पानी छुट्याउनु लगाउँछु। अब त अति गर्यो।
जा, जो जो बोलाएर ल्याउँछस् बोला, तेरो बसन्ते बोला कि मधु बोला कि उनको बाबुआमा बोला, तर तेरो लागि आज यो घरको ढोका सधैँ बन्द हुनेछ, बुझिस्? बढी हुन्छ।
सालालाई एक झापड हानेर त्यहीँ ठहर हुने गरी मारिदिनु पर्ने। को के।
मधु भाउजू, बसन्त दाई घरमा हुनुहुन्न र?
नाइ, हुनुहुन्न नि बाबु, धेरै बेर भइसक्यो।
कहाँ जानुभयो होला त? अनि ठुली आमा, तपाईँ पनि मामा घरबाट फर्किसक्नु भएछ त?
अँ, फर्केँ शिशिर। अब मधुको र बसन्तीको बिहा गरिदिएर तिजको बेलामा जाउँला भनेर म त बाटैबाट फर्केँ।
मामा बिरामी भएको भए पो जानुहुन्थ्यो त, बेकारमा दाई भाउजूलाई तनाव दिने।
शिशिर, तैँले यो बारेमा अब केही नभन्। मैले सबै मधुसँग कुरा गरिसकेको छु। बरु हाम्रो बसन्ती कहाँ गयो होला?
तपाईँले त्यस्तो नाटक गर्दा बसन्त दाईलाई तनाव भएर पागल जस्तो भएर कतै डाँडामा गएर बस्नु भएको होला नि।
त्यही त के बाबु, मैले त एकपटक तपाईँ र म भएर खोज्न जाने कि भनेर बोलाएकी थिएँ।
कसो गर्ने होला त?
उता हाम्रो बालाई पनि इन्द्रले टाउकोमा हानेर टाउकै फुटाएर ऐया ऐया भन्दै बिस्तारामा लडेका छन्।
छ्या, इन्द्रीले त्यस्तो गरेछ देवर बाबुलाई? मलाई पनि सोझो र इमान्दार जस्तो लाग्थ्यो, कसरी गरेछ त त्यस्तो त्यसले?
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ भन्ने कुरा थाहा छैन र आमा तपाईँलाई?
सही हो।
मैले त भनेकै थिएँ नि, त्यो पापी सुध्रेको नाटक मात्र गरेको हो भनेर।
ल ल, ढिला नगरेर बसन्त दाईलाई खोज्न जाउँ। के थाहा त्यो पापी इन्द्रले हाम्रो बाको जस्तै हालत गराएर बसन्त दाईले कतै केही गर्यो कि?
बाबु, तपाईँले त्यस्तो अशुभ नबोल्नुहोस् न, बसन्तेलाई केही भएको छैन। बरु तपाईँले भने जस्तै आमाले तनाव दिएको भएर कतै डाँडातिर गएर एक्लै बसिराख्नु भएको होला। त्यसैले बरु छिट्टो जाऊँ न बसन्तेलाई खोज्न।
ल ल जाउँ।
थुक्क पापीहरू, मेरो हालत घरमा यस्तो देखी देखी तिमीहरू चाहिँ गाउँ लठारेर हिँड्छौ है। यति बेला त्यो इन्द्रले पनि बसन्तेलाई सिद्ध्याइसक्यो होला। अब त्यो इन्द्रले बसन्तेलाई सकाइसकेपछि बल्ल देख्छौ तिमीहरूले चुरीफुरी। खुब बसन्ती छ भनेर चुरीफुरी गरेर हिँड्थ्यौ नि, अब थाहा पाउँछौ तिमीहरूले। को हो तपाईँ? हाम्रो घरमा किन यसरी आउनुभयो?
कवि भन्ने कविराजको घर यही हो।
अँ हो, किन र?
अबदेखि बसन्ते र मधुको घर परिवारलाई दुःख दिने मात्र होइन, टेढा आँखाले मात्रै हेरिस् भने पनि त्यही दिन तेरो अन्तिम दिन हुनेछ, बुझिस्?
मेरै घरमा आएर मलाई नै थर्काउने त को होस्? यदि त मैले चिनेको मान्छे हुने हो भने तँलाई यहाँबाट म धुलो पिठो पारेर पठाउँथेँ, बुझिस्?
यो नौटङ्की गर्नु सट्टा बरु एउटा कालो मास्क लगाएर होइन, पुरै छोप्ने मास्क पाउँछ नि त, त्यो मास्क लगाएर गरे भए अलि राम्रो हुन्थ्यो।
के भनिस् रे? फेरि एकपटक भन् त।
त्यो कपडामाथि ढाकेर यो त च्यास यसो थानिदियो भने त त्यो खुसिहाल्छ नि।
कविराज, त इन्द्रे र रेणु भन्ने मान्छे अब नराम्रोसित फस्छौ, याद गर, याद गर।
हे भगवान, यो के आइलाग्यो फेरि? अब यस्तै पारा हो भने त घरमा सुखसँग पनि बस्न नपाउने भयो।
टेन्सन टेन्सन।
के चाहिँ गर्ने होला त? दिउँसै घरमा यस्तो नचिनेको मान्छे आएर मलाई थर्काएर गयो।
शिशिर, तर मधु बसन्तेलाई खोज्न जाओ, म एकछिन यतै बस्छु है।
ए हुन्न आमा, कि त तपाईँ पनि सँगै हिँड्नुहोस्, नभए घरतिर गएर बालाई सबक सिकाएर सबैजना जाम्ला दाईलाई खोज्न।
त्यसो भए हिँडौँ न त, यसो डाँडातिर गएर हेरौँ। तेरो ठुली आमाले दिएको पीडाले डाँडातिर गएर बसेको पो छ कि।
मलाई पनि बसन्ते कतै डाँडातिर गएर बस्नु भएको छ कि जस्तो लाग्छ। हिजो आज त बसन्तेलाई अलिकति तनाव हुने बित्तिकै डाँडा काँडामा गएर बस्नुहुन्छ।
ल ल, त्यसो भए हिँडौँ। को होला एकचोटि सोधौँ न। सुन्नुहोस् त, यहाँ पहेँलो टी सर्ट र रातो सुरुवाल लगाएको मान्छे कतै देख्नु भएन? ए, बोल्नै नसक्ने हुनुहुँदो रहेछ, हिँडौ जाउँ।
आमा, यो मान्छेलाई त यो गाउँमा त नयाँ नयाँ देख्छु त मैले त, को मान्छे होला त?
खै नयाँ मान्छे भए पनि दिउँसै मुख छोपेर हिँडेको रहेछ।
जमाना पनि कस्तो आयो कस्तो आयो, मलाई त हेर्दा पनि डर लागेर आयो भने।
चिनेनन् यिनीहरूले पनि है।
ल ल हिँडा हिँडा।
बसन्त नै हो, के चिन्थ्यो यिनीहरू।